सो क्लास 10 को one of the very important topic genetics and genetic technology हामीले पढ्छौँ। यसमा बेसिकली हामीले पढ्छौँ मेन्डल्सका लहरू। बेसिकबाट बेसिक हरेक टर्म्सहरूलाई हामीले एक्सप्लेन गर्दै अगाडि बढ्छौँ र एसईमा के कस्तो क्वेसन सोधिरहेको छ त्यो क्वेसनलाई पनि सँगै हामीले एक्सप्लेनेसन गर्दै अगाडि बढ्छौँ है। ल सबैले कपी निकाल्नुहोस्, नोट निकाल्नुहोस् अनि टपिकको नाम पहिला बुझौँ के जेनेटिक टेक्नोलोजी। जेनेटिक्स भनेको के हो त? What do you understand by genetics? It is a branch of science, branch of biology, बायोको एउटा के हो त ब्रान्च हो, which deals with the study of, के को स्टडी गर्छ त? With the study of heredity is called genetic. है, जेनेटिक्स भनेको एउटा बायोको के हो त ब्रान्च हो, जसले के गर्छ भन्दाखेरि स्टडी अफ हेरिडिटीको स्टडी गर्छ। हेरिडिटी भनेको के हो भन्दाखेरि the character which transfer from parents to offspring है। यो भनेको के हो त एउटा क्यारेक्टर हो which transfer, प्यारेन्ट्सबाट बा आमामा सरेको गुणलाई, प्यारेन्ट्सबाट बा आमाको गुण यदि बच्चा बुच्चीमा सर्छ नि त्यसैको नाम के हो त hereditary character, from parents to offspring. Offspring भनेको चेला चेलीहरूलाई है, छोराछोरीलाई, सन्ततिलाई जे गुण सर्छ नि त्यसले हामीले के भन्छौँ त अफ स्प्रिङ भन्छौँ। बेसिकली हामीले इनहेरिटेन्स र भेरिएसनको डिटेल्स स्टडी गर्छ। भेरिएसन भनेको के हो त कुनै पनि लिभिङ बिङ्समा सडन चेन्ज हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त भेरिएसन भन्छौँ। भेरिएसन भनेको पहिला हेरौँ क्या हेरिडिटरी क्यारेक्टर भनेको पहिला के हो भन्ने कुरा चाहिँ बुझौँ है। हेरिडिटरी क्यारेक्टर हुन्छ र एउटा के हुन्छ त एक्वायर्ड क्यारेक्टर हुन्छ। एक्वायर्ड भनेको आफूले पाएको क्यारेक्टर है। The character which transfer from parents to offspring, यसैको नाम के हो त हेरिडिटरी क्यारेक्टर भयो। र यस्तो character which cannot transfer from parents to offspring, बा आमाबाट यदि छोराछोरीमा त्यो गुण सर्दैन भने त्यसैलाई हामीले के भन्छौँ त एक्वायर्ड क्यारेक्टर भनेर भन्न सक्छौँ। फर इक्जाम्पल बा आमाको 6-7वटा औँला छ, बा आमाको कोही बा आमाको हात काटेछ भने त्यो नसर्न पनि सक्छ नि त। त्यो पछि एक्वायर गरेको क्यारेक्टर के हुन्छ भन्दाखेरि that is called acquired character भन्न सक्छौँ। जुन चाहिँ बा आमामा भएको गुण चाहिँ छोराछोरीमा नसर्ने गुणलाई हामीले के भन्छौँ। सपोज मेरो औँला काट्यो भने मेरो छोरा जन्मिन्छ भने त्यसको औँला काटेकै होला त, नकाटेको पनि हुनसक्छ। सो मेन्डल्सले के गर्यो भन्दाखेरि पछि कुनै पनि क्यारेक्टर आफू मान्छेले एक्वायर गरेछ, कसैको एक्सिडेन्टमा हात भाँचेछ भने बच्चा ऊबाट बच्चा जन्मियो भने हात नभाँचेको बच्चा जन्मिन्छ कि एउटा नर्मल बच्चा जन्मिन्छ। किन नर्मल बच्चा जन्मियो भन्दाखेरि एक्वायर्ड क्यारेक्टर कहिले पनि बा आमाबाट चाहिँ छोराछोरीमा सर्दैन। त्यस्ता क्यारेक्टरले हामीले के भन्छौँ एक्वायर्ड क्यारेक्टर, पछि आफैले केही घटना सम्बन्धी अथवा केही पाएको। त्यसपछि अब के जानौँ त बेसिक जेनरल टर्म्सहरू हामीले बुझ्नुपर्ने हुन्छ है। बेसिक जेनरल टर्म्स र यसमा सोधेका क्वेसनहरू पनि हामीले सँगै एक्सप्लेन गर्दै जान्छु, सो that easily explain हुन्छ। र के हो त फर्स्टमा त पहिला बुझौँ के हो त जिन। जिन भनेको के हो त? हरेक मान्छेमा केही न केही के हुन्छ भन्दाखेरि एउटा हेरिडिटीको सबभन्दा स्मलेस्ट युनिटलाई हामीले के भन्छौँ the basic unit of heredity. हेरिडिटीको सबभन्दा स्मलेस्ट युनिटलाई, जस्तै सेल भनेको हाम्रो smallest basic unit of life भयो, जसले गर्दा के हुन्छ त लाइफ चाहिँ सेल सेल मिलेर बनेको छ भने त्यसले हेरिडिटीको पनि सबभन्दा स्मलेस्ट युनिटलाई हामीले के भन्छौँ त जिन भन्छौँ है। So it can also be, it is a small segment of DNA. डिएनएको एउटा के हुन्छ स्मल एउटा भागलाई, सानो टुक्रालाई स्मल सेगमेन्ट हो। डिएनएको स्मल सेगमेन्टलाई पनि हामीले के भन्न सक्छौँ त जिन भनेर भन्न सक्छौँ है। यसले के गर्छ त जिनले, यसको मेन फङ्सन्स के हो त it determine the particular characters है। जस्तै बामा रिसालु छ भने डिटरमाइन्स the character, एउटा पार्टिकुलर क्यारेक्टर डिटरमाइन गर्ने भनेको के हो त जिन हो। जस्तै कोही बामा कालो छ भने छोरा पनि अलि उस्तै उस्तै कालो आउन सक्छ हैन। एकदम आमा के हुन्छ त अलि होची छ भने छोरी पनि अथवा छोराछोरी कुनै पनि को हाइट पनि कम हुन सक्छ। सो त्यो के को क्यारेक्टर केले गर्दा हो त जिनले, आमाबाट भएको जिनले नै गर्दा के हुन्छ त हेरिडिटरी क्यारेक्टर चाहिँ डिटरमाइन गर्ने हो। For example gene for height, यदि आमा बाबा एकदम ड्वार्फ हुन्छ, पुड्के हुन्छ, ड्वार्फ भनेको के हुन्छ त? अलि हाइट कम, सर्ट हाइट भएछ भने छोराछोरीमा पनि त्यो कोही न कोही चारवटा छोराछोरीमा जन्मेछ भने यदि आमाको हाइट एकदम कम छ भने पक्कै छोरा अथवा छोरीको हाइट पक्कै कम होला। अर्को भनेको हाइट अफ I colour है, आईको कलर प्यारेन्ट्स कस्तो छ, I colour कसैको के हुन्छ भन्दाखेरि फिल्ममा एउटा ऐश्वर्या रायको आँखा हेरेको छ, कस्तो पुरा नसालु हुन्छ। सो उसको आँखा पनि के हुन्छ भन्दाखेरि उसमा आउने छोरीमा सर्न सक्छ, त्यस्तो क्यारेक्टरहरू सरिन्छ है। त्यसैले हामीले के भन्छौँ त, त्यो कहाँबाट आयो त? ऐश्वर्या रायको जिनमा हुन्छ। जिन भनेको उसको हेरिडिटी, उसको क्यारेक्टरमा छ, भित्र भएको डिएनएमा उसको के हुन्छ, त्यो जिन छ, त्यो जिन नै के हुन्छ त बच्चा बुच्चीमा सर्ने हो। अफ स्प्रिङ भनेको हाम्रो छोराछोरीमा के हुन्छ सर्ने भनेको जिनले गर्दा हो क्यारेक्टर सर्ने है। कसले डिटरमाइन गर्छ भन्ने क्वेसन सोध्नुभयो भने जिनले गर्दा हुन्छ भन्ने चाहिँ कुरा चाहिँ थाहा पाउनु पर्यो। Who is known as the father of genetics? Father of genetics भनेर पनि कोही कोहीलाई कसलाई भनिन्छ भन्ने कुरा चाहिँ ग्रिगर जोहन मेन्डल है। यसको फादर भनेको के हो त? ग्रिगर जोहन मेन्डल है। मेन्डल्सलाई बेसिकली हामीले के भन्छौँ त? ग्रेगर जोहन मेन्डललाई नै हामीले फादर अफ जेनेटिक भनिन्छ। यो क्वेसन सोधिएको छ है। किन भन्यो भन्दाखेरि उसले फर्स्ट टाइम चाहिँ जेनेटिक क्यारेक्टर सर्दो रहेछ भनेर उसले फर्स्ट टाइम चाहिँ डिटरमाइन गर्यो है। उसले केमा एक्सपेरिमेन्ट गरेको थियो त? ऱ्याट अनि मुसाहरूबाट है। अनि अर्को पी प्लान्टहरू, मस्टार्ड प्लान्ट भनेर उसले पी प्लान्ट युज गरेर गरेको आफ्नो एक्सपेरिमेन्टहरू पनि फेमस छ, हामीले पछि पढ्दै जाउँला। सो त्योभन्दा अगाडि चाहिँ बेसिक के के टर्म्सहरू छ भने त्यो बेसिक टर्म्सहरू बुझ्दै जाऊँ है। बेसिक टर्म्स बुझ्यो भने के हुन्छ त पछि हामीलाई सर एलिली भनेको के हो, जिन भनेको के हो, डिएनए भनेको के हो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो नि त। त्यो कहाँ हुन्छ, डिएनए न्युक्लियसमा हुन्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो, त्यो भित्र पनि क्रोमोजोम हुन्छ है। सबै कुराहरू हामीले थाहा भयो भने के हुन्छ, पढाइको कुरा के हुन्छ, अलिक मजा आउँछ। डिएनए को फुल फर्म धेरै पटक सोधेको छ, डिएनए को फुल फर्म पनि लेखिदिनुहोस् है, यसैमा सोधेको क्वेसनै हो, टेन सेट पल्टाएर हेर्नु होला। यसको डिएनए को फुल फर्म के हो त? डिओक्सी राइबो न्युक्लिक एसिड है, डिओक्सी राइबो न्युक्लिक एसिड भनेर हामीले डिएनए को फुल फर्म भन्न सक्छौँ। अब त्यसपछि केमा जाऊँ त? क्रोमोजोममा भनौँ। क्रोमोजोम है, बेसिक युनिटको हामीले बेसिक टर्म्सहरू पहिला। क्रोमोजोम भनेको के हो भन्दाखेरि it is एउटा थ्रेड लाइक स्ट्रक्चर हो। क्रोमोजोम भनेको के हो त? यसरी थ्रेड लाइक स्ट्रक्चरलाई नै हामीले के भन्छौँ त? क्रोमोजोम भन्छौँ। It is the thread like structure present in the, हाम्रो कहाँ पाइन्छ त? एउटा हामीले सेल पढ्यो होला, सेलमा भ्याक्युल्स पनि हुन्छ, थुप्रै अर्गानिजमहरू, माइटोकोन्ड्रिया, भ्याक्युल्स, न्युक्लियस। सो त्यो न्युक्लियसभित्र के हुन्छ त? क्रोमोजोम हुन्छ। यसले के क्यारी गर्छ? That carries the gene है। जिन क्यारी गर्छ भने क्रोमोजोमको पक्कै फङ्सन के हो त? यसले पनि जेनेटिक क्यारेक्टरहरूलाई के गर्छ त? अनि ट्रान्सफर गर्छ आमाबाट, आमादेखि बुवाबाट, बुवाबाट छोराछोरीमा सर्ने काम कसको हो त? हाम्रो क्रोमोजोम एउटा ह्युमन बिङ्समा कतिवटा क्रोमोजोम हुन्छ भन्ने क्वेसन सोध्यो भने यो चाहिँ हाम्रो 46वटा क्रोमोजोम हुन्छ है। सङ्ख्या 46 भनेको 23 पेयर्स हुन्छ। यो एमसिक्यूमा पनि सोधेको छ है, यो चाहिँ नोट गर्नु होला। 26 pairs of chromosome is found, sorry 26वटा chromosome हुन्छ, त्यो भनेको 23वटा पेयर्स हो है। ल त्यसपछि जाऊँ त 2 नम्बरमा। अब एलिली, एलिली भनेको के हो त? एलिली भन्ने टर्म हामीले सुन्न बित्तिकै के हुन्छ त? गाह्रो हुन्छ। के हो भन्दाखेरि it is alternative form of the same gene. Allele are the alternative form of some gene. कुनै पनि जिनको अल्टरनेटिभ नाम हामीले दिन्छौँ नि है, त्यसको फर्मलाई नै हामीले के भन्छौँ त? जिन भन्छौँ। फर इक्जाम्पल यो क्यापिटल टी भनेको के हो त? एलिली, एउटा सिङ्गल एलिली हो। यसले के बनाउँछ भन्दाखेरि यो टल एलिली हो, कुनै पनि टलको क्यारेक्टर डिटरमाइन गर्छ है। एलिली हामीले के भन्छौँ त? यो एउटा केही कुराको क्यारेक्टर हो जसले के गर्छ भन्दाखेरि it control the contrasting character, it control the कुनै पनि एउटा ह्युमन बिङ्सको क्यारेक्टरलाई यसले के गर्छ त? कन्ट्रोल गर्नु भन्छ है।
फर इक्जाम्पल टी भनेको के भयो त? टल, क्यापिटल टी। तर स्मल टी गऱ्यो भने के हुन्छ भन्दाखेरि ड्वार्फ प्लान्टलाई हामीले ड्वार्फ प्लान्टलाई यसले के गर्छ त? ड्वार्फ ट्रेट, ड्वार्फ क्यारेक्टरहरूलाई यसले रिप्रेजेन्ट गर्छ है। ड्वार्फ एलिली, ड्वार्फ भनेको के हो त? स्मल टीले के गर्छ त? पुट्के भनेर जनाउँछ। क्यापिटलले के हुन्छ भन्दाखेरि अग्लोले जनाउँछ। त्यसपछि अब जाम के हो त? ट्रेटलाई जाम है। What do mean by traits? TRAITC, ट्रेट्सको बारेमा पनि बुझौँ। ट्रेट्स भनेको के हो त भन्दाखेरि it is a visible features, it is a visible characteristics of organism। कुनै पनि अर्गानिजम, लिभिङ अर्गानिजमको जे कुरा हामीले देख्छौँ नि, त्यसैको नाम के हो त? यसले ट्रेट भनेर भन्न सक्छौँ। It is a visible features अथवा characteristics of organism which is called as trait। Trait हाम्रो भिजिबल हुन्छ। फर इक्जाम्पल प्लान्टको हाइट, प्लान्टको हाइट कत्रो छ भनेर हामीले थाहा हुन्छ कि नै? त्यो प्लान्टको हाइटलाई हामीले के भन्छौँ त? यो एउटा क्यारेक्टर हो। प्लान्टको हाइट अग्लो हो कि टल हो कि पुट्के हो कि ड्वार्फ हो कि सर्ट हो भनेर हामीले डिटरमाइन गर्छौँ, जुन चाहिँ हामीले देख्छौँ, अनुभव गर्छौँ। अर्को भनेको फ्लावर कलर, रातो हो कि सेतो कलर हो कि कालो कलर हो, यो सबै यसलाई हामीले के भन्छौँ त? ट्रेट भनेको एउटा क्यारेक्टर हो क्या। कुनै पनि लिभिङ अर्गानिजमको कस्तो कलर छ, कस्तो विशेषता छ, सिडको सेप, यसरी यो सबैले हामीले के भन्छौँ त? ट्रेट। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि बाबु यो एक्जाममा पनि सोध्न सक्छ र पछि हाम्रो टुवेल्भमा यसलाई त डिटेलमा पढ्नुपर्छ झन्। सो बेसिकली हामीले थाहै छैन भने के हुन्छ त? यो हेरिडिटी भन्ने च्याप्टर के हुन्छ त? पुरै गाह्रो भइदिन्छ है। ल, ट्रेट भनेको के हो त? एउटा क्यारेक्टर भनेर बुझ्नु। एलिली भनेको के हो त? एउटा जिनको फर्म हो। कुनै पनि जिन के को फर्ममा एक्सप्रेस गरिन्छ, which is express in the form of allele है। त्यसपछि क्रोमोजोम भनेको एउटा थ्रेड लाइक स्ट्रक्चर हो, जसमा के हुन्छ त? जिन चाहिँ क्यारी गरेर बोकेर हिँडिरहेको हुन्छ। कोही मान्छेको जिन क्यारी गर्ने भनेको के हो त? क्रोमोजोम हो। अर्को जाम के हो त? Dominant character. Dominant trait अथवा क्यारेक्टर भनेको एउटै कुरा हो है। डोमिनेन्ट क्यारेक्टर्स अथवा डोमिनेन्ट ट्रेट भनेको एउटै कुरा हो। सो कस्तोलाई डोमिनेन्ट क्यारेक्टर भन्न सकिन्छ? डीबाट के सम्झिने भन्दाखेरि डन हो है। डीबाट के सम्झिने? डन। डन मान्छे जहाँ पनि आफ्नो दादागिरी देखाउँछ कि नै हो, त्यसलाई हामीले देखाउने कुरालाई के भन्छौँ? Dominant character. The characters, यस्तो क्यारेक्टर्स that appears, appears भनेको के हो त? देखा पर्नु। जे कुरा देखिन्छ त्यसलाई हामीले के भन्छौँ त? एपियर्स भन्छौँ। That appears in कहाँ देखिन्छ भन्दाखेरि यही F1 generation. F1 generation भनेको कुनै पनि फर्स्ट जेनेरेसनमा हामीले क्यारेक्टर देख्छौँ भने कुनै पनि दुईटा यो लिभिङ अर्गानिजमलाई क्रस गराउँदाखेरि when two different allele are present, दुईटा डिफ्रेन्ट क्यारेक्टर प्रेजेन्ट भएको बेलामा, आर प्रेजेन्ट भएको बेलामा जे क्यारेक्टर फर्स्ट जेनेरेसनमा देख्ने क्यारेक्टरलाई the character which you can see, the physical appearance of physical appearance, जुन बाहिरबाट हामीले जे क्यारेक्टर देख्छौँ नि त्यसैको नाम के हो त? Dominant character. Physical appearance of an organism है। जस्तै हाइट कस्तो भयो, ठुलो भयो कि सर्ट भयो कि टल भयो कि ड्वार्फ भयो, त physical appearance is called as के भन्न सक्छौँ त हामीले? डोमिनेन्ट क्यारेक्टर, जुन चाहिँ कहाँ देखिन्छ? फर्स्ट जेनेरेसनमा देखिन्छ। त्यस्तै गरी अब रिसेसिभ क्यारेक्टर, रिसेसिभ क्यारेक्टर भनेको कस्तो क्यारेक्टर हो त? The character that cannot see, that is hidden in first generation। यदि फर्स्ट जेनेरेसनमा जे क्यारेक्टर हिडन हुन्छ नि, जुन चाहिँ सो गर्दैन, is called as, त्यसलाई नै हामीले के भन्छौँ त? जेनेरेसन is called as, त्यही क्यारेक्टरलाई के गर्छौँ भन्दाखेरि हामीले recessive character। When two both allele are recessive, दुईटा क्यारेक्टर के हुन्छ, जुन क्यारेक्टर हिडन हुन्छ त्यसलाई हामीले के भन्छौँ त? अनि रिसेसिभ क्यारेक्टर हुन्छ। जे सो गर्छौँ फर्स्ट जेनेरेसनमा त्यसलाई के भन्छौँ त हामीले? डोमिनेन्ट क्यारेक्टर भन्छौँ। फर इक्जाम्पल फर्स्ट जेनेरेसनमा के देख्छौँ त? टल प्लान्ट है। टल र ड्वार्फमा हामीले गर्दाखेरि के हुन्छ? टल हामीले देख्छौँ। टल प्लान्टलाई हामीले के भन्छौँ त? टल प्लान्टलाई क्यापिटल टीले रिप्रेजेन्ट गरिन्छ। यो टल प्लान्ट देख्ने भएको हुनाले यसलाई के भन्छौँ त? Dominant character. अनि अर्को रिसेसिभ क्यारेक्टर जुन चाहिँ देखा परिँदैन त्यो भनेको ड्वार्फ प्लान्टको हो। ड्वार्फ प्लान्ट भनेको पुड्के प्लान्ट हो। फर्स्ट जेनेरेसनमा देखिँदैन। पुड्के प्लान्टको यो स्मल टी के हुन्छ त? स्मल टी टी नदेख्ने भएको हुनाले हामीले के भन्छौँ त? Dwarf plant. अर्को जाम होमोजाइगस। होमोजाइगस र हेट्रोजाइगस भन्ने भन्छौँ। When both the allele of plants, when the both allele are same, कुनै पनि दुईटा क्यारेक्टर सेम छ भने त्यसलाई हामीले के भन्छौँ त? होमोजाइगस भन्छौँ है। For example dominant, homozygous of dominant, dominant capital T र स्मल टी टी, यो के हो त? क्यापिटल टी भनेको के हो त? डोमिनेन्ट होमोजाइगस, होमोजाइगस डोमिनेन्ट, यो डोमिनेन्ट क्यारेक्टर भयो है। The character which are same, यो के भयो त? Dwarf homozygous recessive, RECESSIV, recessive भनेको के हो त? जुन चाहिँ लुकिन्छ। यी स्मल टीलाई हामीले के भन्छौँ? रिसेसिभ क्यारेक्टर भन्छौँ होइन। दुईटा यदि डिफ्रेन्ट एलिली, सबै दुईटै एलिलीहरू सेम छ भने त्यसलाई होमोजाइगस भन्छौँ। र हेट्रोजाइगस भनेको के हो त? When two allele are different, heterozygous, HETER heterozygous, heterozygous भनेको के हो त? Two allele, both the allele are, यहाँ के हुन्छ भन्दाखेरि यदि दुईटा एलिली के हुन्छ भन्दाखेरि डिफ्रेन्ट छ अरे, के छ अरे? डिफ्रेन्ट। डिफ्रेन्ट भनेको के हो त? फरक छ। डिफ्रेन्ट एलिली छ भने त्यसलाई हामीले के भन्छौँ त? हेट्रोजाइगस भन्न सक्छौँ। फर इक्जाम्पल क्यापिटल टी र स्मल टी हो, यो के भयो त? डिफ्रेन्ट डिफ्रेन्ट एलिली छ कि नै? स्मल टी क्यापिटल टी, यो डिफ्रेन्ट डिफ्रेन्ट एलिली छ भने त्यसलाई हामीले के भन्छौँ त? अथवा अर्को भनेको के भयो त? क्यापिटल ब्ल्याकलाई क्यापिटल बी स्मल ब्ल्याक है, ल यसलाई क्यापिटल जी स्मल जी, यस्तो क्यारेक्टरहरूलाई हामीले के भन्छौँ त? हेट्रोजाइगस भन्छौँ, जसमा के हुन्छ? दुईटै एलिलीहरू के हुन्छ? दुईटै क्यारेक्टरहरू डिफ्रेन्ट डिफ्रेन्ट छ। त्यसपछि अब जाम मेटिदिउँ है, मेटिदिइसकेपछि हामीले सजिलो हुन्छ, नोट लेख्नु होला। रिसेसिभ भनेको जो चाहिँ देखिँदैन, डोमिनेन्ट भनेको जे देखिन्छ त्यसलाई हामीले के भन्छौँ त? Recessive character. अब जाम त्यसो भए अब जेनोटाइप रेसियो भनेको के हो त? जेनोटाइप रेसियो हामीले पढ्छौँ। जेनोटाइप भनेको के हो त? Genetic makeup in organism, genetically रूपमा मेकअप, कुनै पनि अर्गानिजम चाहिँ जेनेटिकली रूपमा के केले मिलेर बनेको छ त्यसलाई हामीले के भन्छौँ त? त्यसमा कुन कुन जिन छ, that is called genotype ratio. For example दुईटै टल हो कि एउटा टल र स्मल टी हो कि दुईटै स्मल टी हो, दुईटै ड्वार्फ हो कि, यसलाई हामीले के भन्छौँ त? जेनोटाइप रेसियो, जे हामीले देख्छौँ। फेनोटाइप रेसियो भनेको के हो त? फिजिकल एपियरेन्स, बाहिरबाट के देखिन्छ, भिजिबल। फेनोटाइप भनेको के हो त? Visible appearance of the trait, physical appearance of trait है, जे भिजिबल हुन्छ नि त्यसलाई हामीले के भन्छौँ त? Phenotype ratio. For example tall plant, tall देखियो कि टल प्लान्ट देखियो अथवा ड्वार्फ प्लान्ट देखियो अथवा ब्ल्याक डग देखियो हैन, अथवा व्हाइट डग देखियो, त्यो सबै के हो त? फेनोटाइप रेसियो, जुन चाहिँ बाहिरबाट जे कलर हामीले एपियरेन्स देखिन्छ त्यो फेनोटाइप। जेनेटिकली रूपमा के के हो त? त्यसमा कुन कुन जिन हो, जिन के छ, that is called genotype भनेर भन्न सक्छौँ। अब अर्को के टर्म छ भन्दाखेरि जे ग्यामेट्स, ग्यामेट्स भनेको अरू केही होइन, it is a reproductive cell which takes part in reproduction. Reproductive cell हो जसले गर्दा के हुन्छ त? हाम्रो बच्चाहरू जन्मिने छ। It's a reproductive cell that takes part in reproduction and that contains half number of chromosome. यसमा के हुन्छ भन्दाखेरि ग्यामेट्समा जहिले पनि नम्बर अफ क्रोमोजोम के हुन्छ त? हाफ नम्बर अफ क्रोमोजोम हुन्छ है। ग्यामेट्समा जहिले पनि नम्बर अफ क्रोमोजोम हाफ हुन्छ भन्ने कुरा चाहिँ दिमागमा राखिराख्नु होला। For example sperm स्पर्ममा कतिवटा क्रोमोजोम हुन्छ बाबु? स्पर्म र ओभम मिटअप हुनको लागि स्पर्ममा 23 पेयर अफ क्रोमोजोम हुन्छ, यहाँ पनि 23 पेयर अफ क्रोमोजोम, 23वटा क्रोमोजोम हुन्छ। 46को आदि कति हो? 24। N number of chromosome हुन्छ एन। सो यसको यो ह्याप्लोइड भयो, यो के भयो त? एन भनेको ह्याप्लोइड। र यसको ड्याप्लोइड डिप्लोइड कसरी होला त? डिप्लोइड भनेको एन प्लस एन, जब दुईटा चाहिँ एक आपसमा फर्टिलाइजेसन मिल्छ, मिटिङ पोइन्ट हुन्छ, सो यहाँबाट के हुन्छ? 2N बन्छ। 2N भनेको के हो त? डिप्लोइड हुन्छ। डिप्लोइड कुन बेला हुन्छ त? जब फर्टिलाइजेसन भनेको के हो त? दुईटा ह्याप्लोइड क्रोमोजोमहरू, दुईटा ह्याप्लोइड ग्यामेट्सहरू एक आपसमा मिट हुन्छ। मिटिङ बनिसकेपछि के हुन्छ त? एउटा डिप्लोइड सेल बन्छ। त्यो डिप्लोइड सेलको नाम के हो त? जाइगोट। यसले काम के हो त? जाइगोट। जाइगोट भनेको जहिले पनि डिप्लोइड हुन्छ है, which are form after the fertilization। पछि फर्टिलाइजेसन भएर दुईटा क्रोमोजोम, सरी, दुईटा जब ग्यामेट्स फर्टिलाइजेसन हुन्छ, त्यो चाहिँ डिप्लोइड सेल बन्छ, जसको नाम के हो त? जाइगोट है। सो ग्यामेट्स भनेको बुझ्नुभयो, रिप्रोडक्टिभ एउटा के हो त? हाम्रो बडीमा पाउने एउटा रिप्रोडक्टिभ सेल हो, जसले गर्दा के हुन्छ त? रिप्रोडक्सनमा मद्दत पुर्याउँछ। यति पढिसकेपछि अब बेसिक, अब जाम केमा त? मेन्डल्सको लमा है। ल,